सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। मानवाधिकार आयोगद्वारा सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति गम्भीर ध्यानाकर्षण। सर्वोच्च अदालतबाट भएका आदेशहरूको कार्यान्वयन गर्न आवश्यक। बाढीबाट सुकुम्बासीलाई जोगाउन खोजेको सरकारको भनाई।
विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ।
संसदीय दलको निर्वाचन स्थगित गरेर कांग्रेसद्वारा विधान परिमार्जन, भोलिसम्ममा सहमतिको प्रयास गरिने नेताहरूको भनाई।
भोलि साँझभित्र सर्वसम्मत रूपमा नेपाली कंग्रेस पार्टीको उम्मेद्वार चयन गर्ने निर्णय र निर्देशन भए बमोजिम आज हुने प्रक्रियाहरू हामीले स्थगित गरेका छौँ।
सरकारद्वारा गुन्द्रुकको गुणस्तर र स्वच्छताका लागि पहिलो पटक स्पष्ट मापदण्ड तय। सड़क बत्ती प्रयोग गरे बापतको तिर्न बाँकी बक्यौता रकम करिब 10 अर्ब। अनलाइन स्क्यामिङ सेन्टरहरूमा फँसेका 612 जना नेपालीको उद्धार।
लाओसबाट 8 जना र थाइल्याण्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। थप 53 जनाको ट्राभल डकुमेन्ट बनाई यथाशीघ्र स्वदेश फिर्तीको तयारी समेत गरिएको छ।
र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा नेपाल भानुअतुसँग 22 रनले पराजित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
काठमाडौँ उपत्यका मात्र होइन, अन्य प्रमुख शहरमा समेत वायु प्रदूषणको मात्रा मानव स्वास्थ्यको लागि हानिकारकको स्तरमा पुगेको छ। विगत वर्षहरूदेखि नै प्रदूषण रोक्न पहल कदमी गर्नुपर्दछ भन्ने आवाज उठाइरहे तापनि तिनै तहको सरकारले यसलाई नियन्त्रण गर्ने ठोस काम भने गर्न सकेका छैनन्। आफैले फेर्ने श्वास विषालु हुँदा पनि सुधारको प्रयास नगर्ने हामी सबैको सोच र व्यवहारमा परिवर्तन ल्याउनु आवश्यक छ। अब खबर सन्तोष गन्धर्वबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती बाढीको जोखिमका कारण सुरक्षित स्थानमा सार्न आवश्यक रहेको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले अतिक्रमणकारी र वास्तविक सुकुम्बासी छुट्याउने बताउनुभयो। उहाँका अनुसार नदी किनारका बस्तीले ढल निकासमा समस्या आएको छ। शहरलाई सफा र सुरक्षित बनाउन सहयोग गर्न सबैमा अपील समेत गर्नुभएको छ। वास्तविक सुकुम्बासीलाई प्रक्रिया पूरा गरेर छिट्टै जग्गा दिने योजना रहेको पनि उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। सरकारले भोलिदेखि थापाथली, गैरीगाउँ, मनोहरा लगायतका क्षेत्रमा रहेका अव्यवस्थित बस्ती हटाउने तयारी गरेको छ। यसैबीच सरकारले नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन प्रहरीको बल प्रयोग नगर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता शिक्षा एवं युवा खेलकुद मन्त्री सस्मित पोखरेलले डोजर लगाउने योजना नरहेको बताउनुभयो।
तीनटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सर सामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको बागमती किनार लगायतका स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै वास्तविक सुकुम्बासीको पहिचान र उनीहरूको वैकल्पिक व्यवस्था गरेर मात्रै व्यवस्थापन प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। आयोगका उपसचिव एवं सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आयोगका सिफारिसहरू र सर्वोच्च अदालतबाट भएका आदेशहरूको कार्यान्वयन गर्दै वास्तविक सुकुम्बासीहरूको पहिचान एवं आवश्यक व्यवस्थापन गर्न आवश्यक रहेको सीआईएनलाई बताउनुभयो।
वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने, उनीहरूको व्यवस्थापन गर्ने र मात्रै त्यहाँबाट हटाउने, वैकल्पिक व्यवस्था गरेर मात्रै उठाउने भनेर पटक पटक भनेको हो। एउटा त्यो विषय भयो। अर्को कुरो हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ, त्यो चाहिँ त्यस्तो अवस्थामा बल प्रयोग गर्ने कुरामा राज्य चाहिँ अभिभावक भएको हुनाले जनतासँग सम्बन्धित रहनुपर्छ र बलको प्रयोग गर्नु हुँदैन भन्ने विषय हो। विधि र प्रक्रिया चाहिँ पुरा गरे कि गरेन भनेर मानवाधिकार आयोगले हेर्ने विषय हो र विधि र प्रक्रिया पुरा गरेर अव्यवस्थित ठाउँबाट व्यवस्थित ठाउँमा लान सक्ने कुरा राख्ने कुराहरू हुन्छ र त्यसमा चाहिँ सङ्घले, प्रदेशले र स्थानीय तह, मानवाधिकार आयोग लगायतले सबैले त्यस्तो कुरामा सकारात्मक रूपमा भूमिका खेल्न सक्ने अवस्था रहन्छ।
काठमाडौँका सुकुम्बासीलाई स्थानान्तरण गराइएपछि उनीहरूको खाना र बस्नुको व्यवस्था भने काठमाडौँ महानगरपालिकाले गर्ने भएको छ। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले आवश्यक खाजा, खाना, पानीको व्यवस्था गर्ने सीआईएनसँग बताउनुभयो। त्यस्तै अल्पकालीन बासको व्यवस्था गर्ने जिम्मा पनि महानगरकै रहेको छ। उपचारका लागि संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मेडिकल टिम पनि खटाइने भएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले सीआईएनलाई भन्नुभयो,
भोलि त बिहानको कार्यक्रम त यो शहरी विकास मन्त्रालय अन्तर्गत सिडिओ कार्यालयबाट गरिने काम हो त्यो। त्यसपछि उहाँहरूलाई चाहिँ जुन उद्धारको रूपमा या सहयोगको रूपमा या यो होल्डिङ सेन्टरमा राख्ने काम त उहाँहरूले गर्नुहुन्छ। त्यो गरिएको ठाउँमा चाहिँ कस्तो अव्यवस्थित ढङ्गबाट चाहिँ भयो भने काठमाडौँ महानगरपालिका त्यहाँ सपोर्ट गर्छ। खानेपानी छैन, हामी खानेपानीको व्यवस्था गरिदिन्छौँ। खानेको व्यवस्था समस्या भएको अवस्था र हाम्रो नजिक भएको अवस्था रह्यो भने त्यतातिर हामीले सपोर्ट गर्छौँ।
यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आजै साँझ 6 बजेसम्म बस्ती खाली गर्न सूचना जारी गरेकाले सोही अनुरूप भोलि हटाउन आवश्यक तयारी भएको बताएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले आवश्यक सबै तयारी पूरा भएकाले सूचना पालना हुनेमा विश्वास व्यक्त गर्दै सीआईएनसँग भन्नुभयो,
आज साँझ 6 बजेसम्ममा चाहिँ बस्तीहरू चाहिँ खाली गर्नु भन्ने अब सूचना जारी भएको छ। जसको चाहिँ कहीँ जाने ठाउँ छैन अथवा अन्त घरहरू छैन, त्यस्तोलाई चाहिँ सरकारले उपयुक्त व्यवस्था गर्छ, त्यसको तयारी पनि भएको। अहिलेसम्म आउनु भएको छैन। हामीले ती पनि आइडेन्टिफाई भइ नै हाल्छ। हामीले भेहिकलहरूको व्यवस्था, बसहरूको व्यवस्था पनि गरेका छौँ। सहरी विकास मन्त्रालय अन्तर्गत ठाउँहरू आइडेन्टिफाई गरेर त्यसको उचित व्यवस्थापनको तयारी छ। एम्बुलेन्स चाहिने, गर्भवती, सुत्केरी महिलाहरू, बिरामी कोही हुनुहुन्छ भने त्यसको लागि एम्बुलेन्सहरूको तयारी छ, हस्पिटलहरूको पनि तयारी छ। सबै किसिमको चाहिँ हामीले सुरक्षित वातावरणमा चाहिँ यो काम गर्नलाई चाहिँ तयारी छ।
सरकारले सुकुम्बासी बस्ती हटाउने तयारी गरेसँगै आफूलाई हटाउन लागेको भन्दै थापाथलीको बागमती किनार लगायतका अन्य स्थानमा बस्दै आएकाले आज प्रदर्शन गरेका छन्। केही प्रमुख राजनीतिक दलहरूले पनि विज्ञप्ति जारी गर्दै गरिब, विपन्न तथा सुकुम्बासी समुदायमाथि सरकारले अमानवीय र असंवेदनशील व्यवहार गरेको आरोप समेत लगाएका छन्। परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाली देशहरूमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा फँसेका 622 जना नेपालीको 612 जना नेपालीको उद्धार गरेको छ। कम्बोडियाबाट 487, म्यानमारमा 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जना नेपाली कामदारको उद्धार गरिएको मन्त्रालयले जनाएको हो। थप 53 जनाको यात्रा अनुमति पत्र बनाएर स्वदेश फिर्ता गर्ने तयारी भइरहेको समेत मन्त्रालयले जनाएको छ। कम्बोडियामा पछिल्लो समय संगठित ठगीको आरोपमा 5 जना र अन्य कसुरमा 9 गरी 14 जना नेपाली पक्राउ परेका छन्। मन्त्रालयले द्वन्द्व प्रभावित देशमा रहेका कामदारलाई 303 पटकसम्म टेलिफोन सम्पर्क गरेको समेत जनाएको छ। मन्त्रालयको यो पछिल्लो 48 घण्टामा कुनै पनि समस्या वा सम्पर्कमा नआएको समेत मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताउनुभयो।
दक्षिण पूर्वी एसिया क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरू, अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको पहिचान र उद्धारका विषयमा निरन्तर अद्यावधिक हामीले गर्दै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायहरूसँगको समन्वय र सहयोगमा हिजो बैशाख 10 सम्ममा कुल 612 जनाको उद्धार कार्य सम्पन्न भएको छ। जसमध्ये कम्बोडियाबाट 487 जना, म्यानमारबाट 111, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। थप 53 जनाको ट्राभल डकुमेन्ट बनाई यथाशीघ्र स्वदेश फिर्तीको तयारी समेत गरिएको छ।
यो बीचमा अहिलेसम्म एकजना नेपालीको मृत्यु भएको र 28 जना घाइते भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
संसदीय दलको निर्वाचन स्थगित गरेको कांग्रेसले विधान परिमार्जन गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानिपामा बसेको कार्य सम्पादन समिति बैठकले संसदीय दलको विधान परिमार्जन सहित पारित गर्ने निर्णय गरेको हो। बैठकले दलको नेता चयन सहमतिमा गर्न 2 उपसभापति र 2 महामन्त्रीलाई जिम्मेवारी दिने समेत निर्णय गरेको छ। यसैबीच कांग्रेसले भोलिसम्म सहमतिमा संसदीय दलको नेता चयन गर्ने गरी छलफल अघि बढाएको छ। सहमहामन्त्री तथा निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीले पार्टीको दलको नेता भोलि साँझसम्म सहमतिमा टुंग्याउने बताउनुभयो।
नेपाली कंग्रेस पार्टीले नेपाली कंग्रेसको संसदीय दलको नेता सर्वसम्मत रूपमा चुन्नका निम्ति, चयन गर्नका निम्ति आजको कार्य सम्पादन समितिको बैठकले निर्देशन गरे अनुसार उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे र निर्वाचन समितिको समेत संयोजन रहने गरी भोलि साँझभित्र सर्वसम्मत रूपमा नेपाली कंग्रेस पार्टीको उम्मेद्वार चयन गर्ने निर्णय र निर्देशन भए बमोजिम आज हुने प्रक्रियाहरू हामीले स्थगित गरेका छौं।
साझा खबरमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको युद्ध विरामको अवधि थप 3 हप्ताका लागि बढाएको घोषणा गर्नुभएको छ। व्हाइट हाउसमा भएको वार्तापछि ट्रम्पले यस्तो निर्णय गर्नुभएको हो। यद्यपि दीर्घकालीन शान्ति सम्झौता अझै चुनौतीपूर्ण रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इरानी समर्थित हिजबुल्लाहलाई निशस्त्रीकरण गर्न र लेबनानमा स्थिरता कायम गर्न निकै मेहनत गर्नुपर्ने अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका हुन्। अब एउटा खेल खबर। आईसीसी महिला T20 challenge trophy क्रिकेटमा नेपाल भानुआतुसँग 22 रनले पराजित भएको छ। भानुआतुले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपालले 15 ओभर 3 बलमा 75 रन बनाउँदा अल आउट भयो। प्रतियोगितामा नेपालको यो चौथो खेल हो। पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित भएको नेपालले दोस्रो खेलमा इटलीलाई 50 रन र तेस्रो खेलमा घरेलु टोली रुवान्डालाई 2 विकेटले हराएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डा सहित नेपाल, अमेरिका, इटली र भानुआतु सहभागी छन्।
सन्तोष गन्धर्व। गुल्मीको सदरमुकाम तमघासमा फोहोर व्यवस्थापनलाई आमदानीसँग जोड्ने प्रयास।
त्यसैको लागि हामीले फोहोरलाई मोहरमा परिणत गर्ने भन्ने हाम्रो चाहिँ सोच हो।
नकुइने फोहोरको संकलन र बिक्रीबाट आमदानी गर्न सुरु। रिपोर्टसँगै विशेष श्रृंखला प्रकृति र जीवन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही वैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 98 686 051 72। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बंगुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
बबई नगरपालिका बबई गाउँपालिका 5 जौबारी स्थित सरस्वती विद्यालयमा अध्ययनरत 100 जना विद्यार्थीलाई स्टेशनरी वितरण गरेको हो। सड़कबत्ती प्रयोग गरे बापतको तिर्न बाँकी बक्यौताको रकम करिब 10 अर्ब पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत असार मसान्तसम्म सड़कबत्ती प्रयोग गरे बापतको उठाउनु पर्ने रकम 10 अर्ब पुगेको हो। चालु आर्थिक वर्षको बक्यौता जोड्दा यो रकम अझै बढ्ने प्राधिकरणले जनाएको छ।
प्राधिकरणले विद्युत संरचना, खम्बा, लाइन प्रयोग गरे बापतको बक्यौता तिर्न इन्टरनेट तथा टेलिभिजन सेवा प्रदायकलाई पनि निर्देशन दिएको छ। सरकारले नेपाली परिकार गुन्द्रुकको गुणस्तर र स्वच्छताका लागि पहिलो पटक स्पष्ट मापदण्ड तोकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नयाँ मापदण्ड लागू गर्दै गुन्द्रुक सफा तरिकाले बनाउन र बेच्नुपर्ने नियम बनाएको छ। अब गुन्द्रुक बनाउँदा धातुका भाँडा प्रयोग गर्न पाइँदैन, कुनै पनि रसायन वा कृत्रिम रंग मिसाउन पाइँदैन, गुन्द्रुकलाई स्वच्छ राख्नुपर्दछ। नेपालका शहरी क्षेत्रमा फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बन्दै गएको छ। तर गुल्मीको सदरमुकाम तमघासमा फोहोर व्यवस्थापनलाई आमदानीसँग जोड्ने प्रयास भएको छ।
गुल्मीको सदरमुकाम तमघासमा फोहोरलाई मोहर बनाउने प्रयास तीव्र बनेको छ। नगर विकास तथा वातावरण संरक्षण संस्थाले रेसुङ्गा नगरपालिकाका विभिन्न वडाका 1765 घरधुरीबाट दैनिक करिब 2 टन फोहोर संकलन गर्दै आएको छ। संकलित फोहोर ओख्रेनीमा लगेर छुट्याइन्छ, जहाँ छुट्याउने कामका लागि मजदुर समेत राखिएका छन्। यहाँ प्लास्टिक, पानीका बोतल, रेडबुलका बोतल, फलाम, सिसा र टिन जस्ता नकुहिने फोहोर संकलन गरेर बिक्री भइरहेका छन्। एक महिनामा करिब 4 ट्रक फोहोर बिक्री गरेर संस्थाले करिब 20,000 रुपैयाँ आम्दानी गरेको छ। यसले फोहोरलाई समस्याबाट स्रोतमा रूपान्तरण गर्न सकिने उदाहरण प्रस्तुत गरेको संस्थाका अध्यक्ष रामप्रसाद पन्थीले बताउनुभयो।
बाँकी प्लास्टिक, पेक र सिसाहरू चाहिँ यहाँ आएका छन् र ती प्लास्टिक, पेक र सिसाहरूलाई हामीले क्रमिक रूपमा तिनलाई प्लास्टिकलाई बोरामा चाहिँ प्याकिङ गर्ने, पेकलाई चाहिँ हामीले बन्डलिङ गर्ने र सिसाहरूलाई बोरामा प्याकिङ गरेर हामीले अहिले चाहिँ पाल्पा पठाउने काम चाहिँ गरिरहेका छौँ।
पहिले फोहोरको दुर्गन्धका कारण ओख्रेनी, बेदुखर्क र जीप पार्क आसपासका बासिन्दा हैरान हुने गरेका थिए। अझ नजिकै खानेपानीको मुहान रहेकाले स्वास्थ्य जोखिम समेत बढेको थियो। तर अहिले फोहोर बिक्री हुन थालेपछि दुर्गन्ध कम भएको छ र पानीका स्रोत पनि सुरक्षित भएको स्थानीयको बुझाइ छ। स्थानीय उपभोक्ता दीपक आचार्य र अन्जु पन्थी।
यो सम्पूर्ण यो चाहिँ टोलमा प्रदूषण थियो, धुवाँ थियो, एकदम चाहिँ यसको चाहिँ अब यो गन्धले गर्दाखेरि बिहानमा हिँड्ने मान्छेहरू, मर्निङ वाक गर्ने मान्छेहरूले पनि एकदम चाहिँ मुख छोपेर नाक छोपेर हिँड्न पर्ने थियो। अहिले त्यो एकदम अब चाहिँ त्यो खतम भएको छ। बाटो चाहिँ सरसफाइ पनि छ र अर्को कुरो फोहोर फाल्ने काम पनि एकदम रोकिएको छ।
खानेपानीलाई व्यवस्थित ढङ्गले खानेपानी एक साइडमा छ र खानेपानी भन्दा अलिकति फरक ठाउँमा फोहोरलाई व्यवस्थापन गर्नुभएको छ, धेरै फरक छ र मान्छेहरूलाई जति पहिलाको घृणा मानेर फोहोरको नजिकैको मुहानको पानी पिन परिरहेको छ भनेर मान्छेहरूले जुन अलिकति हिचकिच गर्नुहुन्थ्यो, अहिले त्यो चाहिँ छैन।
रेसुङ्गा नगरपालिकाले यस कामका लागि 13,80,000 रुपैयाँ सहयोग गरेको छ भने हरेक वर्ष 10 लाख रुपैयाँ पनि अनुदान उपलब्ध गराउँदै आएको छ। यसले स्थानीय सरकारको सक्रियता बढेमा फोहोर व्यवस्थापन सम्भव हुने देखाएको नगर प्रमुख खिलदोज पन्थी बताउनुहुन्छ।
त्यसले पर्यटकहरू आउने, थपिने, यहाँको व्यापार व्यवसाय, यहाँको सबै कुराहरूलाई फाइदा पुग्ने भएको हिसाबले प्रत्येक नागरिकले आफूले चाहिँ म यो भित्रको नागरिक हुँ, मैले यो चाहिँ फोहोर गरेँ भने, खोलामा राति राति यो फोहोर फालेँ भने एउटा अपराध मबाट हुन्छ भन्ने कुरा बुझ्नुपर्नेछ। यो चाहिँ नगरपालिकाले बुझाइरहेको छ।
अहिले नकुहिने फोहोर मात्रै बिक्री भए पनि कुहिने फोहोर भने नजिकैको खोल्सामा पुर्ने गरिएको छ। समितिले कुहिने फोहोरबाट पनि कम्पोस्ट मल बनाएर बिक्री गर्ने योजना बनाएको समितिका अध्यक्ष पन्थीको भनाइ छ।
त्यसैको लागि हामीले फोहोरलाई मोहरमा परिणत गर्ने भन्ने हाम्रो चाहिँ सोच हो र अझ हामीले सोचेको त
राष्ट्रिय तथ्याङ्क अनुसार नेपालका शहरी क्षेत्रमा दैनिक करिब 1500 टनभन्दा बढी फोहोर उत्पादन हुने अनुमान छ। तर यसको ठूलो हिस्सा अझै पनि वैज्ञानिक व्यवस्थापन हुन सकेको छैन। धेरै ठाउँमा फोहोर खुल्ला रूपमा फालिने वा जलाउने गरिन्छ, जसले वातावरण र स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। तमघासको यो अभ्यासले फोहोरलाई स्रोतका रूपमा प्रयोग गर्न सकियो भने यसबाट आम्दानी, रोजगारी र वातावरण संरक्षण तिनै क्षेत्रमा फाइदा लिन सकिने सरोकारवालाको बुझाइ छ। हुमाकान्त पोखरेल, CIN रेडियो धुरकोट, गुल्मी।
सामुदायिक रेडियो ढोरपाटनले 16औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आज बुर्तिबाङ अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफूल र जुस वितरण गरेको छ। गरिबी निवारणका लागि वातावरणीय स्वास्थ्य शिक्षाद्वारा सञ्चालित रेडियो ढोरपाटनले लोकतन्त्र दिवसको अवसर पारेर औपचारिक रूपमा 16 वर्ष अघि आफ्नो प्रसारण शुरू गरेको थियो। नागरिकलाई सूचनाको हक र समाज रूपान्तरण गर्ने र नागरिकका आवाज बोल्ने अधिकार सुनिश्चित गर्नका निम्ति आफ्नो पहलमा समाजसेवी, बुद्धिजीवी र राजनैतिक, शिक्षक, वकिल लगायतको सक्रियतामा रेडियोको शुरूआत गरिएको रेडियोका अध्यक्ष द्रोणकुमार कुँवरले जानकारी दिनुभयो।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्थानीय सरकारले अवैध उत्खननलाई प्रोत्साहन गरेको त्रिशुली किनारवासीको गुनासो।
ठेकेदारहरू मार्फतबाट उहाँहरूको निजी सम्पत्ति जस्तो गरेर उहाँले पटक पटक नै जुन प्रतिनिधि आए पनि यही बगरलाई आँखा लाउने भएको हुनाले यो छिटोभन्दा छिटो नै यो अन्त्य होस् भन्न चाहन्छु।
अवैध उत्खनन रोक्न सबै एकजुट हुनुपर्ने विशेष श्रृंखला प्रकृति र जीवन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक टेकको 16th anniversary offer.
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। प्रोपराइटर प्रसुन ओझा। फोन नम्बर 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
छ। स्थानीय सरकारले घाटबेसी बगरबाट ढुङ्गा, गिटी, बालुवा उत्खननका लागि पटक पटक जोड गरेपछि नदी किनारवासीको सक्रियतामै पहरा दिन थालिएको 6-7 महिना भयो। त्रिशुली नदीको सतह गहिरिँदै गएपछि आफूहरू यसको संरक्षणमा जुटेको काफले बताउनुहुन्छ।
जुन खोला यताबाट जानु थियो भने यो उत्खनन भइसकेपछि खोला यताबाट गएर यो बस्तीहरूलाई एकदमै अप्ठ्यारो परिरहेको छ। ठेकेदारहरू मार्फतबाट उहाँहरूको निजी सम्पत्ति जस्तो गरेर उहाँले पटक पटक नै जुन प्रतिनिधि आए पनि यही बगरलाई आँखा लाउने भएको हुनाले यो छिटोभन्दा छिटो नै यो अन्त्य होस् भन्न चाहन्छु।
धादिङ जिल्लामा पर्ने करिब 50 किलोमिटर त्रिशुली नदी मध्ये यसको 20 भन्दा धेरै ठाउँमा ढुङ्गा, गिटी, बालुवा उत्खनन हुने गरेको छ। महादेव बेसीको आग्रा खोला, बेल्खु खोला, मलेखु खोला, आँखु खोला, हुग्दी खोलामा पनि जथाभावी रूपमा उत्खनन हुँदा धार्मिक कार्यका लागि नुहाउन धुन लायकको पानी पाउन मुस्किल भएको बताउँदै धादिङ मलेखु बजारका एकराज पाण्डे।
मलेखु खोलामा चाहिँ अलिकति मेरो आउने जाने भएकोले अब त्यो कहिल्यै नुहाउन धुवाउन नि पाउँदैन। अब त्यहाँ त सधैँ लेतो बग्या बग्यो, अहिले पनि देख्नुहुन्छ। त्रिशुली नदी पनि यो शाखा नदीहरू खोलाहरू आएर नै त्यति भएको हो। सांसददेखि लिएर मन्त्रीसम्मका छन् यो खोलामा पनि 3-4 वटा कर्सर छन् क्या, त्यो मापदण्ड कसैले पालन गरेका छैन।
स्थानीय जानकारहरूका अनुसार 2050 सालदेखि धादिङमा ढुङ्गा, गिटी, बालुवा उत्खनन शुरू भयो। सुरुमा व्यक्तिगत लाभका लागि घर घरबाट उत्खनन गरिए पनि हिजो आज अवैध र आमदानीमा मात्रै उत्खनन केन्द्रित भएको बताउनुहुन्छ त्रिशुली बचाउ अभियानका संयोजक उत्तम कणेल।
खोलादेखि लिएर गएर सबै पालिकाभित्र हरेक पालिकाभित्र 200-300वटा डोजर एक्सकाभेटरहरू चाहिँ अहिले पनि नियमित रूपमा चलिरहेका छन्। तिनीहरूको कामै के छ भने आइई छैन, इआइए छैन, कुनै कति गर्न हुने कति गर्न नहुने खालको कुरा केही छैन र उहाँले एकदम जथाभावी एकदम गरि नै रहनु भएको छ। 74 सालमा पनि हामीले कोसिस गर्यौं, ल है तपाईँहरू यसो नगर्नुहोस्, र 79मा पनि हामीले प्रयत्न गर्यौं र भन्यौं हामीले तपाईँहरू नगर्नुहोस् भन्दा भन्दै पनि स्थानीय सरकारले यो हाम्रो प्राकृतिक स्रोत हाम्रो सबभन्दा ठुलो आम्दानीको राजस्वको स्रोत भएको हुनाले यो हाम्रो विकासको साधन हो भनेर भन्नुभयो। यो विकासको साधन होइन, भ्रष्टाचारको साधन बन्दै गएको छ।
केही अपवाद बाहेक जनप्रतिनिधि, राजनीतिक कर्मी, पूर्व सांसद र पूर्व मन्त्रीमाथि पनि धादिङवासी प्राकृतिक स्रोतको अवैध उत्खननलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रोत्साहन गरेको आरोप लगाउँछन्। अवैध रूपमा त्रिशुली नदीबाट उत्खनन गरेकाले 1 करोड़ भन्दा धेरै जरिवाना गर्न, सरकारी कागजातको कृत्यमा पनि कार्यवाही गर्न 10 वर्ष अघि तेज एग्रिगेट्स नामक क्रसर उद्योग विरूद्ध अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। उक्त क्रसर उद्योगका संचालक तथा बेनीघाट रोराङ गाउँपालिका 3 का वडा अध्यक्ष भुवन त्रिपाठी 7 दिन अघि गल्ती भएको स्वीकार गर्दै सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो।
55 वर्षको उमेर कतैबाट मलाई आत्मग्लानी हुन्छ भने त्यो मेरो जग्गामा क्रसर थियो भनेर आत्मग्लानी भइरहेछ। अब यो कानुनले गर्ने कुराहरूमा जे जे कानुनले सजायको भागीदार म परे पनि गएर जेल भर्न तयार छु, जरिवाना तिर्न पनि तयार छु, मलाई के आपत्ति छैन त्यो कुरो चाहिँ।
त्रिपाठी ओडा अध्यक्षको पहिलो कार्यकाल सकेर र दोस्रो कार्यकालका लागि पनि निर्वाचित हुनुभएको हो। त्यसो त 13 स्थानीय तह रहेको धादिङमा एउटा पनि वैधानिक रूपमा चलेको क्रसर छैन, किनकि 2070 सालदेखि अवैध क्रसरलाई सरकारले नवीकरणमा रोक लगाएको छ। जिल्ला क्रसर उद्योग संघका अध्यक्ष शिवप्रसाद रेग्मी।
उहाँहरूलाई म दिउँसो हेर्दाखेरि उहाँहरू काहीँ पनि केही पनि देखिँदैन। अनि मैले चाहिँ नि यसरी गरिस् उसरी गरिस् भन्दा खोलाहरू झिक्या देख्दिनँ, मालमेटल थुप्रिया देख्छु। तपाईँहरूले यो अनैतिक काम नगर्नुहोस् है, सरकारको चाहिने नियम कानुनभित्र बस्नुहोस् भनेर चाहिँ भने पनि छु। इस्टाब्लिस भएका कर्सरहरूलाई मापदण्ड घटाएर कतिमा ल्याउनु पर्ने हो सरकारले ल्याइदियोस् र यो मालमेटलको लागि त्रिशुलीको लागि बरु चाहिँ स्थानीयले कर लिइदियोस्, कति मिटरसम्म तल जाने, सतहबाट चाहिँ तल नजाने भन्ने एउटा स्थानीय बसेर जिल्ला समन्वय समिति बसेर जिल्ला प्रशासन बसेर चाहिँ त्यो गरेर त्यहाँभन्दा माथि तल नजाने भनेर एउटा त उत्खनन बाटो मिलाइदियो भने कर पनि राज्यलाई आयो।
गृह मन्त्रालयले नै नवीकरण रोकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 का आधारमा स्थानीय सरकारले नै ढुङ्गा गिटी बालुवाको उत्खननमा सहजीकरण गर्न थालेको हो। स्थानीय सरकारको उपप्रमुखको नेतृत्वमा अनुगमन समिति छ। क्रसर उद्योगलाई कडाई गर्ने विषयमा कुरा नमिल्दा धादिङका कतिपय स्थानीय तहका प्रमुख, उपप्रमुख वा अध्यक्ष, उपाध्यक्ष बीच बोलचाल बन्द छ। जिल्ला प्रशासन, प्रहरी र समन्वय प्रमुखको नेतृत्वमा रहेको अनुगमन समितिले पनि कडाई गर्नुपर्ने बताउनुहुन्छ गजुरी गाउँपालिकाका उपाध्यक्ष शर्मिला बिसुराल।
ढुङ्गागिटी बालुवा भन्ने चिजको चाहिँ हामीले भन्दा माथिल्लोबाट चेकिङ गरेर आएको हो कि जस्तो लाग्छ मलाई। चाहिँ चेकिङमा आउनु भएको हो कि उहाँहरूले हामीसँग त जिल्ला अनुगमन समिति छ नि त, हामीभन्दा माथिल्लो जिल्ला छ, जिल्लाले त्यहाँ अनुगमन समितिले पनि त्यहाँ निगरानी गर्नुपर्छ। र
प्राकृतिक स्रोतको उपयोग र नियमनका सन्दर्भमा अहिले पनि प्रदेश, संघ र स्थानीय सरकारका आआफ्नै तरिका छन्। ढुङ्गा गिटी उत्खनन भइरहेको अवस्थामा अनुगमनमा पुग्दा मात्रै स्थानीय जनप्रतिनिधिले प्रदेशको स्वीकृतिमा उत्खनन भएको थाहा पाउने गरेका छन्। त्यसैले नयाँ सरकारले कानून बनाएर वा संशोधन गरेर क्रसर उद्योगको व्यवस्थापनमा ध्यान दिनुपर्ने अधिवक्ता रामहरि त्रिपाठीको भनाइ छ।
खानेपानी र अब त्रिशुली नदी नै भनौँ, यसको चाहिँ पानीको स्वच्छता कायम गर्ने अर्को चुनौती छ। गिटी बालुवाको चाहिँ दोहन भइरहेछ, यसलाई सामुदायिकरण गरेर यसको चाहिँ सबैलाई लाभ पुग्ने गरी नीति बनाउनु पर्ने त्यस्तो आवश्यकता देख्छु।
उद्योग तथा वाणिज्य कार्यालय धादिङका अनुसार जिल्लामा जम्मा 68 क्रसर उद्योग रहेका छन्। 60वटा दर्ता भए पनि नवीकरण गरिएको छैन भने 8वटा दर्ता बिनै चलेका छन्। धादिङमा अव्यवस्थित रूपमा चलेका क्रसर उद्योगले के कस्तो असर गरेका छन्, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा एक महिनाभित्र प्रतिवेदन दिने गरी गठित अनुगमन तथा अध्ययन समितिले काम शुरू गरिसकेको छ। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
अवैध क्रसरको व्यवस्थापनका लागि प्रहरी प्रशासनको सक्रियता अपेक्षा गरिए पनि कानूनी रूपमा भएको अलमलका कारण कडाईका साथ प्रहरी प्रशासन अघि बढ्न सकेको छैन। क्रसर व्यवस्थापनको अहिलेको अभ्यास र नीतिगत रूपमा के गर्नुपर्ला, साथी लील प्रकाश चन्दले धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीसँग सोध्नु भएको छ।
उद्योग तथा वाणिज्य कार्यालयहरूलाई अधिकार दिएर प्रहरीलाई सहयोग गर्नु भने हामीले त्यो काम त गर्दैछौँ होइन। अनुगमन उद्योग कार्यालय, जिल्ला प्रशासन, स्थानीय पालिकाहरूको सहकार्यमा भइ पनि राखेका छ। केही जटिलताहरू पनि छन् सर।
जस्तो जटिलता भनेको कस्तो खालको?
जस्तो यो ढुङ्गागिटी बालुवामा खोलामा रहेका ढुङ्गागिटी बालुवाहरू उत्खनन गर्ने सन्दर्भमा अहिले राष्ट्रिय राजमार्गको रूपमा रहेको छ। पृथ्वी राजमार्गको स्तर वृद्धि र यसको विस्तार पनि भइरहेको छ। यो क्रममा सामग्रीहरू निकाल्नको लागि स्थानीय नदीहरू खोलाहरूबाटै निकाल्ने अवस्था नै हो। तर त्यसको लागि चाहिँ के भयो भन्नुहुन्छ भने पालिकाहरूले गरेको आईको रिपोर्ट प्रारम्भिक वातावरण परीक्षणको प्रतिवेदनमा चाहिँ त्यो कतिपय ठाउँहरूमा मेसिन लगाउन पाइँदैन भनेको छ। हाइवेमा प्रयोग गर्ने खालका निर्माण सामग्रीहरू मानिसैले निकालेर कहिले त्यो निर्माण सम्पन्न गर्ने, प्राविधिक प्रतिवेदनहरूमा कुन ठाउँबाट निकाल्ने भन्ने कुराहरू को बारेमा चाहिँ कन्सल्ट्यान्टहरूले रिपोर्ट बनाउँदाखेरि त्रुटिवश हुन सक्छ अथवा अन्य कुनै कारणले हुन सक्छ। त्यो कुन ठाउँबाट निकाल्ने भन्ने नै गलत ठाउँ पनि देखिन्छ।
भनेको कस्तो कस्तो गलत ठाउँमा पनि निकाल्न मिल्ने भनेर उहाँहरूले सोच्नुहुन्छ?
जस्तो अब जीपीएस लोकेसनमा फलानु ठाउँबाट निकाल्ने भनेको छ, तर त्यो लोकेसन अहिले चाहिँ त्यहाँ त्यो ठाउँ होइन, अहिले जहाँ भनिराखिएको ठाउँभन्दा फरक ठाउँ छ। प्राविधिक त्रुटि पनि छ। अब अर्को भने चाहिँ यो 72-73 सालबाट यो क्रसरहरू नवीकरण भएको छैन, तिनीहरूको यथास्थितिमै तिनीहरू चलिरहेका छन्। त्यसबाट राज्यलाई अब नवीकरण नहुँदा वार्षिक तिर्नुपर्ने कर पनि तिरेको अवस्था चाहिँ छैन भने अब उनीहरू अवैधानिक रूपमा चलेको भन्न पनि फेरि उनीहरूले भ्याट तिरिरहेका छन्। अदालतबाट स्टे अर्डर जारी गरेर उनीहरूको विकल्प नभएको कारणले उनीहरू यथास्थितिमा चलिरहेका छन्। भनेपछि अब यसमा चाहिँ तुरुन्तै यो ढुङ्गा गिटी बालुवामा एउटा राष्ट्रिय भनौँ न कानुनको अपेक्षा चाहिँ गरिन्छ। यो स्थानीय स्तरमा काम गर्दाखेरि अहिलेकै मौजुदा कानुनले भूमिकाहरू धेरैतिर छरिएको, जसको कारणले स्पष्ट भूमिका नहुँदाखेरि कसले के गर्ने भन्ने कुराहरू चाहिँ आउँछ।
प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती बाढीको जोखिमका कारण सुरक्षित स्थानमा सार्न खोजेको बताउनु भएको छ। राष्ट्रिय अधिकार।
राति 8 बजेको प्रकृति।